संविधान संशोधन विधेयक खारेजीको माग गर्ने सांसद सरिता गिरि वास्तवमा नै भारतीय एजेन्ट हुन् त? उनले किन र केका लागि संविधान संशोधन विधेयक खारेजीको माग गरेर संसदमा संशोधन दर्ता गरेकी थिइन्? वास्तवमा नै यदि तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। जनता समाजवादी पार्टीकी सांसद सरिता गिरीले लिम्पियाधुरा सहितको नक्सा समेटिएको निशान छाप सम्बन्धी संविधान संशोधन विधेयक नै खारिज हुनुपर्ने भनी संशोधन दर्ता गरेकी छन्। गिरीले बुधबार संसद सचिवालयमा दिएको संशोधनको सूचनामा स्रोत र प्रमाण नखुलेको भन्दै विधेयकको दफा 2 हटाउन भनिएको छ। दफा 2 मा नेपालको नयाँ नक्सा बमोजिमको अनुसूची संशोधन गर्ने गरी सरकारले विधेयक प्रस्तुत गरेको छ। विधेयकमाथि मङ्गलबार प्रतिनिधि सभामा सैद्धान्तिक छलफल भएको थियो, जुन छलफलमा जसपाकै नेताहरू लक्ष्मणराज कर्ण र राजेन्द्र श्रेष्ठले पनि सरकारले पेश गरेको संविधान संशोधन विधेयकको पक्षमा बोलेका थिए। सांसद गिरीले भने प्रमाण र तथ्य बिनाको उक्त विधेयक खारेजीको सूचना दिएकी छन्। उनले भारतलाई नसोधी नक्सा प्रकाशन गरेको भन्दै यसअघि नै संसदमा विरोध गरेकी थिइन्। उनको संशोधन पार्टीको आधिकारिक हो वा व्यक्तिगत हो भन्ने खुलेको छैन र यससँगै समाजवादी पार्टी जनता समाजवादी पार्टीले पनि सरिता गिरीको स्पष्टीकरणको माग गरेको छ। देशको कुनै पनि विषयमा बोल्दा पर्सनल कुरा नबोल्न आग्रह गरेको छ। वास्तवमा नै साथीहरू, सरिता गिरि एक भारतीय चेली हुन्। उनको जन्मघर भारत हो, तर कर्मथलो भने उनले नेपाल बनाएकी छन् र भारतको सपोर्टमा यसरी भनिराख्दा के उनी भारतीय एजेन्ट हुन् त भन्ने कुराहरू पनि सामाजिक सञ्जाल र राजनीतिक पण्डितहरूले आकलन गर्न थालेका छन्। वास्तवमा नै यो भित्रको रहस्य के हो त? उनी के स्वतःस्फूर्त रूपमा भारतको समर्थन गरेकी हुन् अथवा भारतीय दलालहरूले उनलाई पैसा पेलिरहेका छन्? तपाईँलाई के लाग्छ? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा जनाउन भने नबिर्सिनुहोला। सरकारको यो प्रस्ताव उनले भनेअनुसार सरकारले आफ्नो आन्तरिक किचलोलाई निम्ताउनको लागि जनतामाझ अहिले भइरहेको भ्रष्टाचारकोलाई निभाउनको लागि सरकारले नयाँ नक्सा ल्याएको हो भन्नेहरू पनि राजनीतिक पण्डितहरू छन्। तपाईँलाई के लाग्छ? सरिता गिरीले पनि यसै भनेकी छन्, सरकारले यो बकमफुसे भाषामा चाहिँ नेपालको नक्सा ल्याएको छ नयाँ। वास्तवमा सरकारले आफूले गरेको भ्रष्टाचार लुकाउनको लागि र यो नक्सा पास गरेको हो, जसले राजनीतिक पाइरहेको छ भनेकी छन् उनले पनि। साथीहरू, सरिता गिरीको यो भनाइ तपाईँलाई के लाग्छ? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुनेछ, त्यतिखेरसम्म स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।